यसो नगर्नुहोस् न, जबरजस्ती म जानै तयारै छु त, लैजानुहोस् न, कतिसँग लानुहुन्छ।
भनेको यहीँ लेख्दा हुन्छ।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हतार तपाईँलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न।
तपाईँ घरमा आएर यो हामीले यही लेख्ने हो,
के हो के हो? ल ल, एक सेकेन्ड साहब, एक सेकेन्ड वकिल साहब, के हो?
किन खोज्नु
एक सेकेन्ड, एकछिन पक्र्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, दिनुहोस्, ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी। कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भइगयो त, ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु
त्यसो भन्ने हुन्न नि, म त गइसक्छु नि।
भोलि ठोक्नुहोस् त, कानुन
मलाई पहिला कुरा सुन्ने अनि पत्र दिने।
तपाईँले अहिले के भन्नुहुन्छ थाहा छ? भोलि के तपाईँले भोलि हानिसकेपछि सरी भन्नुहुन्छ, तपाईँ सरी भन्दा
मलाई सुन्नुहोस् न सर, यसो सुन्नुहोस्, मलाई सुन्ने अनि दिनुहोस् न, पत्र दिनुहोस् न,
कर्मचारी मान्छे होइन, सम्मानको साथ हामी सम्मान गर्छौँ। त्यो
पत्र दिनु न, पत्र ए पत्र दिनु न मलाई।
त्यसो गरौँ। लेखेको छु।
ए ल भाइ, पत्र दिनुहोस् भइ त गयो त, केही गर्नै परेन त।
आदरणीय दर्शकवृन्द नमस्ते। आज हामी रवि लामिछानेलाई फेरि पनि उच्च अदालतले जेल चलान गर्नको निम्ति प्रहरीलाई आदेश गरेको छ र अहिले जेल चलान गरिसकेको छ। अबको दिनमा रवि लामिछानेले कसरी पोलिटिक्स गर्लान्, उनको दिन कसरी अगाडि बढ्ला, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी अब त्यतिकै डिसमिस हुन्छ अथवा अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलेभन्दा स्ट्यान्स लिएर जनतामाझ पुग्छ र ठुलो मेजर पार्टी बन्छ। हामी यही विषयमा केन्द्रित रहेर आज संवाद गर्नेछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
अब रवि लामिछानेलाई उच्च अदालतले जेल चलान गर्नको निम्ति आदेश गरिसकेको अवस्था छ।
हजुर।
यहाँनिर तपाईँले रवि लामिछानेको गल्ती देख्नुहुन्छ अथवा सरकारतर्फबाट चाहिँ गल्ती कामहरू भइराखेका छन् अथवा रवि लामिछानेलाई चाहिँ बढी टर्चर गरिराखेको भन्ने लाग्छ, तपाईँलाई के लाग्छ?
हस्, धन्यवाद प्रश्नको लागि। एकदमै राम्रो प्रश्न होइन, यो धेरै मान्छे धेरै एङ्गलबाट दिइसकेको प्रश्न पनि हो। धेरै विद्वानहरूले पनि दिइसकेका छन्, थिङ्क ट्याङ्करहरूले पनि नेपालकालाई दिइसकेको छ। अब यहाँ हुँदाखेरि के देखियो भन्दाखेरि उनले गल्ती नगरिकन त आफू इमान्दारिता स्वस्थ होइन, उनीहरूले केही नगरेको भए सरकारले जतिसुकै मुद्दा लाए पनि केही हुन्न थियो। केही न केही उनले त्यो कारोबार देखेको छ उहाँको खातामा होइन, अस्वाभाविक कारोबार। अब त्यही पैसा हाल्ले झिके भन्छन् कतिले, कहिले कहिले 1 करोड हाले, त्यही पैसाले फेरि अर्कोचोटि हाल्यो 2 करोड भयो, फेरि अर्कोचोटि हाल्यो 4 करोड भयो, हुँदा हुँदै त्यो कारोबार हुँदै हुँदै त्यत्रो देखेको भनेर चाहिँ भनिएको छ उहाँको तर्फबाट। अब अरूले चाहिँ फेरि भनिरहेछन् कि त्यो उहाँको विपक्षीहरूले चाहिँ यो चाहिँ उहाँले यति करोड चाहिँ लिए खाए अब सहकारी पैसाको भनेर चाहिँ आरोप लगाएको यही टसल हो होइन। तर अब रविजीको समर्थकहरूले पैसा त थोरै नै छ होइन, उहाँको समर्थन माया गर्नेहरूले पैसा उठाएर त्यो बुझाउन पनि सक्छन् होइन। अब
यहाँ त रवि लामिछानेले न्यायाधीशहरूलाई केटाकेटी जस्तो बनाए नि, होइन?
त्यो न्यायालय
त्यही पैसा मैले हालेँ, त्यही पैसा झिकेँ, त्यसो भएर चाहिँ बढी बिल आयो भनेर भने।
हो भनेको छ, उनी आफूले भनेका छन् होइन। त्यस कारण चाहिँ यसलाई पुष्टि गर्ने आधार फेरि केही पनि छैन होइन। कसरी चाहिँ झिके, कसरी ल्याए, कसलाई दिए, फेरि किन राखे भन्ने कुरो उनको आफ्नो एउटा अधिकार होला। तर यसलाई नै अब फेरि यता सरकार पक्ष भनौँ वा उहाँलाई मन नपराउने दल भनौँ, त्यो दलले फेरि यसलाई नै हतियार बनाएर चाहिँ उहाँलाई चाहिँ विभिन्न जिल्लाहरूमा मुद्दा हाल्दै हाल्दै लगेको देखिन्छ। योभन्दा अगाडि पनि उनलाई मुद्दा हालेको देखिन्छ होइन विभिन्न केसमा रविजीको। अब रविजी चाहिँ एउटा चाहिँ उनी आफू अब पछिल्लो समयमा फेरि गृहमन्त्री हुँदाखेरि एउटा विवादित फेरि ऊहरू गरेको पनि देखियो गृह मन्त्रालयमा हुँदाखेरि, जस्तो कि तपाईँको त्यो डाटाहरू विदेशमा दिने होइन, अनि विभिन्न परिपत्रहरू चाहिँ विभिन्न गरेको देखिन्छ जनताहरूको चाहना भन्दा। र उनी एउटा लोकप्रिय सञ्चारकर्मी र साह्रै मन पराएको व्यक्तिमध्ये हो। यदि चर्चित नेपालमा कोही छैन भने रवि छन् होइन। अहिले पनि
भर्खरै उच्चले त के भनेछ भने अब प्रबन्ध निर्देशक भइसकेको मान्छे, त्यसको सेयर होल्डर पनि भइसकेको मान्छे, सञ्चालक पनि भइसकेको मान्छे, यो मुद्दामा पहिलो दृष्टिकोणमै उहाँ चाहिँ सञ्चालक होइन अथवा ठगी गरेको होइन भन्न नमिल्ने भन्ने फैसला गरेछ।
हो, त्यो सही हो। किन भन्दाखेरि उहाँ अब सञ्चालक हो, पूर्व सञ्चालक हो भने, तर जुन उहाँको कार्यकालमा चाहिँ जुन कारोबार भएको थियो त्यसको चाहिँ उनी त जिम्मेवारी छन् होइन। उनी पछि भएको कारोबार, उनी त्यहाँबाट छोडेर गएको कारोबार भएको भए चाहिँ उनी दोषी हुन्न थिए। तर उनी हुँदाको कारोबारमा त उनले चाहिँ म चाहिँ अब छैन, मैले राजीनामा दिइसकेँ भनेर उम्किने एउटा राजनेतालाई होइन, एउटा चाहिँ प्रसिद्ध कमाइसकेको व्यक्तिले वा गृहमन्त्री भइसक्नु भएको छ होइन, त्यसपछि अब उप प्रधानमन्त्रीसम्म भएको व्यक्तिले चाहिँ अब छोड्ने वाला छैन। अब सरकारले पनि यसलाई नै एउटा चाहिँ उनको पुच्छर समाउने र उनलाई कमजोर बनाउने, उनको पार्टीलाई चाहिँ धराशायी बनाउने र रविलाई यदि हामीले सक्यौँ भने, रविलाई खत्तम पार्न सक्यौँ भने, कमजोर पार्न सक्यौँ भने, शिथिल बनाउन सक्यौँ भने, उनको चाहिँ खुट्टा भाँच्न हामीले सक्यौँ भने चाहिँ हामी बलियो हुन्छौँ भन्ने एउटा चाहिँ उनीहरूले गलत प्रकारले सोचेको देखिन्छ।
ए त्यो रणनीतिमा उनीहरू गएका थिए, त्यो चिजलाई चाहिँ रवि लामिछानेले बुझेनन्।
रणनीति किन भन्दा अब रवि लामिछानेले सबै बुझेका छन्, तर बुद्ध
अनि बुझ्दा बुझ्दै फेरि उनले किन चाहिँ आफूलाई चाहिँ जेलमा हाल्ने तरिकाले आज कार्यक्रम थियो होला चितवनमा।
आज त्यो जनयात्रा भन्ने कार्यक्रम उहाँको थियो होइन। त्यो यात्रा कार्यक्रममा शुभारम्भ गर्ने बेलामा चाहिँ उहाँले चाहिँ म विभिन्न कुरा खुलासा गर्नेछु भन्ने थिए। अब के के खुलासा गर्थे थाहा थिएन। त्यसकारण चाहिँ त्योभन्दा अगाडि नै राति 10 बजे नै गएर प्रहरी गएर चाहिँ त्यहीँ चाहिँ पत्र चाहिँ बनाएर उनलाई चाहिँ पक्राउ छमाएर समातेर लग्यो रातको 10 बजे।
यहाँनिर नि जस्तै विचाराधीन अवस्थामा रहेको जुन मुद्दा छ त्यो मुद्दामा बाहिर मिडियाबाजी गर्न पाइन्छ र बाहिर चाहिँ पब्लिकमा म ठिक हो भनेर भन्न पाइन्छ र त्यसो भने त अदालत हामीले नराख्दा पनि हुन्थ्यो, न्यायाधीश किन चाहियो?
अदालतमा विचाराधीन मुद्दाहरूको विषयमा बोल्न पाइन्न भन्ने एउटा चाहिँ सर्वमान्य नियम छ। अब अदालतले पनि पेल्दै पेल्दै गयो भने चाहिँ फेरि न्याय कहाँ माग्ने होइन? अदालतले नै न्याय दिन सकेन भने
होइन, उनले त भनेका छन् म संसारको सबै न्यायालयहरूमा ढोका ढकढक्याउँछु, अन्तिम मेरो सास रहेसम्म म लडाइँ लड्छु भनेका छन्।
पक्कै नै। किन भन्दाखेरि तपाईँको जब अफगानिस्तानमा चाहिँ तालिबानहरूको जुन ज्यादती भएको थियो नि,
उनले यदि यो राज्य सत्ताले मलाई अझै पनि खेदाएर दुःख दिने काम गर्यो भने संसारको न्यायालयमा गएर म ढोका ढकढक्याउँछु र जसरी पनि म न्याय प्राप्त गर्छु भनेर भनेका छन्।
हजुर,
के यो सम्भव होला?
अब जस्तो कि तपाईँले विभिन्न देशमा हेर्नुभयो भने जहाँ चाहिँ अन्याय हुन्छ भने त्यहाँ चाहिँ विभिन्न देशहरूले आएर चाहिँ त्यहाँ न्याय गरेको देखिन्छ। रविलाई यदि अन्याय भयो भने अब उहाँलाई अब आफ्नो मानव अधिकार प्रयोग गर्ने अधिकार उहाँलाई छँदैछ। साथसाथै उनले चाहिँ युएनमा जान सक्छन्, अरू विभिन्न देशमा जान सक्छन्, मलाई अन्याय भयो भनेर त्यो बाटो उनको निम्ति खुल्ला छ होइन। तर पनि हामीले यो विश्वास गर्छौँ नेपालको न्यायालयले सही न्याय सम्पादन गर्छन्, सही निर्णय गर्छन् भन्ने एउटा चाहिँ मान्यता छ। त्यो हुँदा हुँदै पनि रविको मात्र केस चाहिँ किन हेरिन्छ, अरू केस किन हेरिँदैनन्, लाखौँ केसहरू चाहिँ पेन्डिङमा छन् भनेर चाहिँ हामी सुनिआएका छौँ, उठिरहेका छन्।
प्रश्नहरू त उठिराखेकै छन्।
अरू केसमा चाहिँ निर्णय दिन नसक्ने न्यायालयले रविको केसमा चाहिँ किन यसरी चाहिँ क्षण क्षणमा होइन, महिना महिनामा, प्रत्येक महिनामा वा एकदमै चाँडो चाँडो चाहिँ किन यस्तो भइरहेको छ भन्ने जनमासले चाहिँ प्रश्न गरेको देखिन्छ। किन भन्दाखेरि उनी अब चर्चित व्यक्ति पनि भए, चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ सभापति भएको देखिन्छ, अध्यक्ष भएको देखिन्छ। साथसाथै उनीहरूले चाहिँ अलिक आक्रामक ढङ्गले चाहिँ यो ठुला दलहरूको ले गरेको अन्यायको विरुद्धमा चाहिँ आवाज उठाएको देखिन्छ। साथसाथै उनले चाहिँ जनताको मन जितेको देखिन्छ। त्यो आधारले पनि उनलाई चाहिँ हाम्रो चाहिँ खाइआएको, हामीले चाहिँ पाइआएको र हामीले जनतालाई चाहिँ एउटा भ्रमको खेती गरिरहेकोमा यिनले आएर सत्य कुरा गर्दै, यिनले आएर चाहिँ बत्ती बालिदिए, हामीले अन्धकारमा जे पनि गरिरहेका थियौँ त्यो कुरा प्रकाशमा आयो र अब हामी खत्तम हुने भयौँ। यसले चाहिँ अब 21 सिट यो उसमा ल्यायो, अब 84मा यसले त कम्तीमा डबल त ल्याउला, 100 ल्यायो भने त एउटा पार्टीसँग मिलेर फेरि जे पनि गर्न सक्छ भन्ने पुरै डराएको छन्, अहिले पनि डराएको देखिन्छ।
पुरै पोलिटिकल पार्टीहरू डराएका थिए।
अब भित्रभित्रै रवि लामिछाने नै पार्टीको सबैभन्दा ठुलो प्रमुख कमान्डर देखिन्छन्। अब कमान्डरलाई नै हामीले चाहिँ जेल हाल्न पायौँ भने अब माओवादी युद्धमा प्रचण्डलाई नै जेल हालेको भए त्यो युद्ध खत्तम हुन्थ्यो। तर प्रचण्ड चाहिँ अब चाहिँ लुक्दै लुक्दै भारतमा बसेको पनि भन्छ होइन, यता त कहाँ कहाँ बसेको भनी देखिन्छ, उनले चाहिँ कमान्ड गरेको देखिन्छ। त्यसैले कुनै पनि अभियानमा कुनै पनि पार्टीमा एउटा कमान्डर चाहिन्छ। त्यसरी नै रविजी चाहिँ एउटा कमान्डरबाट आएको व्यक्तिलाई नै यहाँ चाहिँ समस्या पारेको देखिन्छ, गलाउने प्रकार देखिन्छ। उहाँलाई चाहिँ यतिसम्म त्यो मैले भिडियो हेर्दै थिएँ, उहाँलाई चाहिँ अन्तिम इच्छा के हो भनिन्छ, जस्तो कि आत्मा के अरे मान्छेले चाहिँ मृत्युदण्ड दिँदाखेरि चाहिँ तिम्रो अन्तिम इच्छा के छ, तिमी कसैसँग कुरा गर्न पाउ चाहिँ कुरा गर्छौ कि, केही खान्छौ कि, केही लाउँछौ कि?
अनि यसको अर्थ के लाग्छ? जस्तै तपाईँको अन्तिम हिजो मात्रै राति तपाईँको अन्तिम इच्छा के छ भनेर सोधे, होइन अदालतले सोधे जस्तै जस्तो कतिपय मुस्लिम कन्ट्रीहरूमा झुन्याउनु भन्दा मृत्युदण्ड दिनुभन्दा पहिले सोधिन्छ तपाईँ अन्तिम इच्छा व्यक्त गर्नको निम्ति भनेर भनिन्छ, त्यस्तै पो भने त।
हो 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 पक्कै नै यो यसको अर्थ चाहिँ हो हो मृत्युदण्ड प्रश्न हो, अन्तिम इच्छा। त्यो यो यसको अर्थ अलिकति चाहिँ सिधा प्रकारले गर्ने हो भने तिमीलाई हामी मार्न लाँदैछौँ।
ए मार्न लाँदैछौ।
अनि यसको अर्थ के त सर? अब तिमी मर्दैछौ, तिमीलाई विभिन्न प्रकारले वा विभिन्न तौर तरिका लगाएर हामी मार्नेवाला छौँ, तिम्रो इच्छा अन्तिम इच्छा के हो? अन्तिम भनेको के हो सर? अन्तिम भनेको जीवनको लाइफको क्षण हो, त्यो अब सकिँदैछ।
मनोवैज्ञानिक रूपमा तिमी ठाउँमा बस, तिम्रो हैसियत त्यो होइन, तिमीले सरकारलाई च्यालेन्ज गर्दैछौ, अदालतलाई च्यालेन्ज गर्दैछौ भन्न खोजिएको हो।
मनोवैज्ञानिक हो हो अब हो त्यो पनि अर्थ लाग्छ। तर एउटा सिधा साधै भनेको चाहिँ उनलाई चाहिँ मार्न लगेको देखिन्छ, मार्ने प्रकारको हिसाबले गरेको देखिन्छ। उनले पनि भन्छ म मरे पनि यिनीहरूले मलाई मारे पनि चाहिँ तपाईँहरूले चाहिँ घन्टीमा चाहिँ आफ्नो मत हालिदिनु भनेर उनले अनुरोध पनि गरेको देखिन्छ।
एकैछिन, जस्तै अहिले सरकारले रवि लामिछानेलाई पक्रेर लिएर गयो, इन्काउन्टर गर्यो, सम्भवत मतलब यो मैले हाइपोथेटिकल कुरा गर्दैछु, त्यस्तो नहोला, इन्काउन्टर गर्यो र मारिदियो भने माहौल कस्तो होला?
माहौल त उग्र हुन्छ
जनता सिधै आन्दोलित हुन्छन् अथवा यो केपी शर्मा ओलीको सरकार ढल्छ र सत्ता परिवर्तन हुन्छ, के हुन्छ होला?
पक्कै नै। यस्तो भयो भने चाहिँ माहौल घन्टीप्रति नै जान्छ र देशमा एउटा सङ्कटकालीन अवस्था देखिन्छ। जसरी चाहिँ मदन भण्डारीको पालामा यो प्रकारको मिडियाबाजी थिएन होइन, मान्छेलाई थाहै थिएन, एउटा रेडियोको भर थियो, मान्छेले एउटा मान्छेले भनिदिन्थे अनि त्यसपछि मान्छेहरू उनको निम्ति रोएका थिए होइन, उनको निम्ति भेला भएका थिए होइन। त्यो प्रकारको त्यो बेलामा एकदमै अन्धकारको समय नै थियो। तर अहिले चाहिँ कसैले केही गर्यो भने पनि तपाईँको तुरुन्तै मानिसको आफ्नो ओछ्यानमा आउँछ, चाहिँ मोबाइलमा आउँछ, सुत्दा सुत्दै बाथरुम गर्दा गर्दै मान्छेले चाहिँ हेरिरहेका हुन्छन्, सम्पूर्ण घटनाहरू बुझिरहेका हुन्छन्, सबै एङ्गलबाट हेरिरहेका हुन्छन्।
सम्पूर्ण घटनाहरू बुझिरहेका हुन्छ।
त्यस कारणले चाहिँ यो घटना भयो भने चाहिँ एउटा चाहिँ सम्पूर्ण देशै सङ्कटकालीन अवस्था लागेर चाहिँ चुनाव माहौलमा गयो भने उहाँको पार्टीले जित्छ नै होइन। एउटा त अत्याधिक बहुमत, जसरी चाहिँ माओवादीले 10 वर्षको युद्धपछि के भयो, बहुमत प्राप्त गर्यो होइन, तर बहुमत अनुसार काम गर्न सकेनन् भन्ने धेरैको धारणा छ। त्यसरी नै चाहिँ तपाईँको चाहिँ राजा गएपछि काङ्ग्रेसले के पायो, अत्याधिक मत पायो, तर काङ्ग्रेसले पनि गर्न सकेन होइन। त्यसरी नै चाहिँ अहिले चाहिँ एमाले ले पनि त्यस्तै प्रकारको चाहिँ अवसर पाउँदा पनि खासै ठुलो काम गर्न सकेको देखिन्न। र रविजीले चाहिँ यो उनले आफ्नो रिपोर्टिङ गर्ने क्रममा उनले चाहिँ आफ्नो विश्लेषणमा र साथीभाइको अनुभव अब हामी पार्टीतिर लाग्नुपर्छ, स्वतन्त्र व्यक्तिले पनि केही गर्ने रहेछन् र हामी स्वतन्त्र पार्टी खोलेर लाग्नुपर्छ र देशमा केही गर्नुपर्छ भन्ने उनको चाहिँ उद्देश्य राम्रो देखिन्छ। तर उनको त्यो ब्याकग्राउन्ड छ नि, उनले जुन चाहिँ गर्नु नहुने काम गरेका कारणले चाहिँ उनले खत्तम भएको। तर उनी राजनीतिमा अघिमा देखिनुभयो र अरू अरू उहाँको अब पारिवारिक समस्या छन् होइन, श्रीमतीका समस्या अहिले डिभोर्स भयो नि, त्यो पनि उनलाई प्रश्न गरिबस्छ।
सहकारीको ठगीमा उहाँ देखिनुभयो
उनको सहकर्मी जुन पत्रकार हुनुहुन्छ पुडासैनीले सरापेरै उनलाई चाहिँ मरेका छन्,
मिडिया कर्मी हुँदाको अवस्थामा।
मिडियाकर्मी हुँदैन होइन। अहिले पनि त्यो भिडियो घरिघरि भाइरल भइबस्छ, जब रविको केस आउँछ भने मान्छेहरूले त्यो सेयर गर्दा रहेछन् होइन,
उनको त ड्राइभर पनि होइन मरे नि,
चाहिँ गरियो मऱ्यो। त्यस कारण चाहिँ उनी चाहिँ अलि शङ्कास्पद हो, उहाँको पृष्ठभूमि चाहिँ शङ्कास्पद देखिन्छ होइन।
विवादित मान्छे हुन्।
अनि तर पनि उनमा चाहिँ जुन प्रकारको केही गर्नुपर्छ भन्ने जोस चाहिँ फेरि एकदमै राम्रो छ, एकदम जोसिलो मान्छे। अब कमजोर मान्छे एकदमै उनी निराशा भएको व्यक्तिलाई उनले जुरुक्क उठाउन सक्छन् होइन, आँखा देखाइदिन सक्छन्, बाटो देखाइदिन सक्छन्। तर पनि उनी पनि आफू क्लिन नभएको कारणले चाहिँ अहिले जुन समस्या देखिएको छ त्यो चाहिँ उनको एउटा व्यक्तिगत कारणले, व्यक्तिगत स्वार्थ पुरा गर्नको निम्ति उनी फसेको देखिन्छ।
स्वभावले गर्दाखेरि फसिराखेको छ।
तर राजनीतिक कारणले उनी फसेका छैनन् होइन, राजनीति भएको कारणले, तर राजनीतिक ठुलो फर्कोमा आएको कारणले पनि समस्या आएको देखिन्छ। तर पनि उनी सरकारमा हुँदा कति त्यति राम्रो काम पनि गर्न सकेको देखिन्न होइन। उनको नागरिकता केसदेखि लिएर गृहमन्त्री फेरि चुनाव भएको, फेरि सरकारको खर्च चाहिँ भएको देखिन्छ चुनावमा होइन, त्यस्तो प्रकारको देखिन्छ। तर पनि उनको जुन प्रकारको जोस र तागत क्षमता छ, त्यो क्षमतालाई अझै जनताले चाहिँ टेस्ट गर्न चाहिरहेका छन्। उनीहरूलाई चाहिँ यसले चाहिँ के गर्ला है भनेर जनताहरूले चाहिँ उनीप्रति आशा त्यति मारेको देखिन्न होइन। उनले नै के गर्छन् भन्ने कारणले त्यो जनताको चाहिँ एउटा माया, प्रेम, सद्भाव उनीमा छ। र पछिल्लो समय कति त उहाँको समर्थकहरूले पनि ओ यो के के हो के के हो भनेर कति चाहिँ उनलाई साथ छोडेको पनि जस्तो पनि देखिएको छ।
जस्तो मुकुल ढकाल
मुकुल ढकालले साथ छोडेको छ। र त्यही मान्छेहरू चाहिँ अब रविले पनि गरेन, अरूले पार्टीले पनि गरेन, बरु राजावादीतिर लागौँ, राजाले के गर्छन् कि भनेर चाहिँ मान्छेहरू फेरि त्यता पनि गएको देखिन्छ होइन।
के गर्छन् कि भन्ने एकाध मान्छेहरू त्यता लागेका छन्।
अब जस्तै त्यही उहाँकै पार्टीको मान्छेले त रक्सी त एउटा बुढो मान्छे डाक्टर साहबले त होइन रक्सी चोरेको आरोपमा अहिले त कारावास उसमा हुनुहुन्छ, थुनामा हुनुहुन्छ होइन। त्यसकारण चाहिँ उहाँको पार्टीको पनि त्यहाँ त स्वाभाविक रहेछन्।
ती त अवसरवादी रहेछन् त। पहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेछन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर राजावादीहरूको कित्तामा उभिएका रहेछन् नि।
हो, यो मान्छेहरूको चाहिँ के भन्दाखेरि कसैले पनि गरेन, अब फेरि राजाले गर्छ कि भन्ने कारणले मान्छेले त्यहाँ गएका हुन्।
त्यसैले एउटा कुरा के भने अहिले जनताले चाहिँ तपाईँ राम्रो पोलिटिकल पार्टी खोजेका छन्, तर जता मल्खु उता ढल्कु तुरुन्तै राजा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका थिए र तुरुन्तै राजावादी भनेपछि विचार त शून्य रहेछ नि त तिराईको।
हजुर, खोजेका छन्। अब त्यो पनि भन्न मिल्यो, तर पनि के भन्छ नि यो राजनीतिक आस्था भनेको परिवर्तनशील हुन्छ सर होइन। यो राजनीतिक आस्था, धार्मिक आस्था होइन चाहिँ यो चाहिँ परिवर्तन हुन्छ, मान्छेको कन्भर्सन हुन्छ, कन्भर्जन हुन्छ।
एउटा हाइपोथेटिकल कुरा, यदि रवि लामिछानेको ज्यान तलमाथि भयो, हुन त अहिले उच्चले आदेश दिइसकेपछि उनी जेल चलान भइ नै सके, जेलमा रहँदा त उनको ज्यान तलमाथि हुने अवस्था त नहोला, तर थुनामा तर पनि उनलाई यताउति लाने क्रममा चाहिँ इन्काउन्टर भयो, भाग्ने प्रयास गरिए भनेर चाहिँ उनको ज्यानै तलमाथि गरेको अवस्थामा दोस्रो वरीयतामा राष्ट्रिय स्वतन्त्र पार्टीमा कसले यसको नेतृत्व लिन सक्ला?
हजुर, भइसके थुनामा भनौँ न, हिरासतमा के थुनामा भनौँ।
तपाईँले देख्नु भएको छ?
स्वर्णिम वाग्ले देखिन्छ होइन।
होइन, अहिले त फेरि डोरमणि पौडेल छ नि त,
डोरमणि पौडेल होइन, डोरमणि अर्याल, उहाँ चाहिँ अब उमेरको हिसाबले चाहिँ उहाँ भइहाल्यो होइन, ज्येष्ठताको आधारले।
कार्यवाहक आरएल।
र पछि उहाँ चाहिँ स्वर्णिमले नै लिने जस्तो देखिन्छ, किन उनको क्षमता होइन, उहाँ पनि त कम क्षमताको होइन, तर अलिकति उहाँले काङ्ग्रेसमा पनि काम गरेको कारणले, काङ्ग्रेस पहिलाको र साथसाथै अलि उहाँ डाक्टर भएको कारणले उहाँ होइन अलिकति बौद्धिकताको कारणले पनि उनले लिने जस्तो देखिन्छ। तर पनि अब स्वर्णिम
अहिले पनि स्वर्णिम वाग्ले यो डोरमणि आर्यलले कार्यवाहक सभापति पाउँदाखेरि उनी अलिकति भित्रभित्रै रुष्ट छन् भन्ने कुराहरू गनाउन थालेको छ।
होइन, त्यो त स्वाभाविक हो, किनकि जो पनि पार्टीको एक नम्बरको पदमा जो पनि जान चाहन्छन्, सानो कार्यकर्तादेखि लिएर ठुलोसम्म त्यो सङ्घर्ष हुन्छ नै, त्यो उहाँहरूको आन्तरिक कुरा हो होइन, त्यो स्वाभाविक पनि लिनुपर्छ होइन। कुनै पनि एउटा स्वस्थ प्रतिस्पर्धाले क्षमताको आधारले जो पनि त्यो क्यापेबल हुनुपर्छ, तुरन्तै जान पाउनुपर्छ। जसरी चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प त व्यापार गर्दै थिए, पोलिटिक्स गर्ने त लाखौँ मान्छे थिए, तर उनको क्षमता, उनको जुन बुद्धि ज्ञान र उनले गर्ने तौर तरिका त्यहाँका मानिसहरूको मन जिते उनले। त्यसकारण चाहिँ उनलाई केमा पठाइयो भन्दाखेरि त्यहाँ पार्टीमा पनि ऊ जित्दै गए
Make America great again,
भनेर उनले नारा ल्याए होइन। अब त्यस कारणले चाहिँ उनी ट्रम्प चाहिँ राष्ट्रपति भए हेर्नुहोस् होइन, एउटा व्यापार गरेको मान्छे। त्यसरी नै जसले चाहिँ अब यसरी नै ट्रम्पले जस्तै हामी नयाँ नेपाल बनाउँछौँ भनेर त माओवादीले पहिला नारा ल्यायो, तर बनाउन सकेन। वा नयाँ नेपाल कसरी बनाउने वा त्यस्तै स्लोगन लिएर र जनतालाई एक ठाउँमा ल्याएर एउटा विचारमा ल्याएर र देश कसरी मोबिलाइजेसन गर्न चाहिँ सकिन्छ भनेर चाहिँ बहस चलाउने व्यक्ति अहिले पनि खाँचो छ। कसैले गर्न जस्तो कि त्यो भिजन
त्यो भिजन भयो भने स्वर्णिम वाग्ले पनि आउन सक्नुहुन्छ।
आउन सक्छन् वा स्वर्णिम वाग्ले जस्तो कि अहिलेको यस्तो यो प्लेटफर्म छ, अहिले हामी यस्तो नेपालको भनौँ न यस्तो स्थानमा छौँ, त्यो स्थान भनेको तपाईँ जो पनि नेता बन्न सक्छ, जो पनि एका रात एक घन्टामा उसले आफ्नो क्षमता देखायो भने एकाएक ऊ राष्ट्रिय हिरो बन्न सक्ने अहिलेको यो डिजिटल मिडियाले, नयाँ मिडियाले चाहिँ गरेको देखिन्छ।
हिजोको घटनाबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा पुग्ने देख्नुहुन्छ कि घाटा हुन्छ अब?
अब पार्टी कार्यकर्ता त जुन उहाँलाई जुन दुःख दिइरहेको छ उनीहरू एकदमै निराशा छन् होइन। जोस भर्ने मान्छे, आगो बाल्ने मान्छे होइन, एकतामा चाहिँ ल केही गर्नुपर्छ भन्ने मान्छे थुनिएको छ होइन। रविलाई त एकचोटि मैले त प्रधानमन्त्री नै बनाउनु पर्छ भन्ने लाग्छ। उनी टेस्टेड व्यक्ति त होइन नि, गृहमन्त्री भयो, तर गृहमन्त्रीमा उनले अब उनको अब 21 सिट मात्रै हो, अब सबैको आफ्नो पूर्ण क्षमताले उनले काम गर्न सकेनन्। तर रविले यो 84मा जिते भने वा उनले बहुमतै ल्याए भने वा एक तिहाई होइन, धेरै मत दुई तिहाई भन्नु चाहिँ ल्याए भने उनले चाहिँ यो उनलाई जसले दुःख दिएछ नि रविले पनि चाहिँ छोड्दैनन्, यसले पक्कै हो।
दुई तिहाई छोड्दैन। केपी शर्मा ओली, शेरबहादुर देउवाहरूलाई हिजोको फाइल खोलेर
जोसुकै होस्, जोसुकै पनि उनले चाहिँ र्याखर्याख पार्छन्। अब जस्तो कि यो जो अहिले ठुला शीर्ष नेताहरूसँग लड्ने भनेको नै पहिला दुर्गा प्रसाई थिए, उनले चाहिँ होइन एकदमै एउटा गुन्डा प्रकार, डन प्रकारले आओ भन्दै उनले चाहिँ त्यो थियो।
आओ आओ भनेर तिनकुनेमा भने त्यसपछि लापत्ता भए।
तर लापत्ता किन भन्दा नि उनको त्यो हत्यामा गएको थियो, हिंसाको आन्दोलन भयो, हिंसात्मक घटना भयो,
ए दुर्गा प्रसाईले त्यसो गर्नु हुँदैन थियो।
त्यो गर्नु हुँदैन। उनले चाहिँ आओ आओ भन्नु थियो, बरु चाहिँ गएको ठाउँमा चाहिँ आगो निभाउन जानु पर्थ्यो, ढुङ्गा नहाना भन्नु पर्थ्यो। एउटा चाहिँ जुनसुको संसारको जुनसुकै पनि आन्दोलन तपाईँको हेर्नुहोस् भने भारतको चाहिँ महात्मा गान्धीको आन्दोलन एकदमै अहिंसा होइन, उनले ढुङ्गा पनि हालेन, आगो पनि हालेन, मान्छे पनि त्यस्तो केही पनि भएन। उनले अमेरिकन के अरे ब्रिटिसहरूलाई त्यहाँबाट लखटे र त्यस्तो हुनुपर्थ्यो कि त उनले चाहिँ घोषणा गरेर अब हामी सशस्त्र युद्धमा जान्छौँ, हामी राज संस्थाको निम्ति हामी हतियार उठाउँछौँ। माओवादी त्यसरी 2052 सालमा चाहिँ फागुनतिर उनले चाहिँ उनीहरूले घोषणा गरे कि त्यसरी चाहिँ उनले चाहिँ घोषणा गरेर गएको भए सरकारले आफ्नो प्रकारले टेक लिन्थ्यो। तर उनले चाहिँ शान्तिपूर्ण भन्दा भन्दा के भन्दा हिंसात्मक भयो, त्यहाँ कुनै नियन्त्रण भएन।
कतिपय मान्छेहरू त भन्छन् नेपालमा कहाँ गान्धीको जस्तो एउटा चाहिँ गालामा हान्दैछ भने अर्को गालामा पनि थापिदिनुपर्छ, त्यस्तो सहनशील हुनुपर्छ। कहाँ त्यस्तो चाहिँ नेपालमा सुहाउँछ? एउटा गालामा कसैले हान्यो भने उसको पनि गालामा हानिदिनु पर्छ, त्यसरी मात्रै पोलिटिक्स हुन्छ भन्नेहरू पनि छन्।
हो,
के गान्धीकै लाइनमा गएको भए हुन्थ्यो चाहिँ दुर्गा प्रसाई?
गान्धीको लाइनमा गएको भए उनी किनकि त्यो गएको धेरै राम्रो हुन्थ्यो होइन। त्यसमा चाहिँ मान्छेहरू अहिले दुईटा हामीले युवाहरू गुमाउनु पर्दैन थियो र होइन।
धनको क्षति भयो।
अनि हामीले यहाँ के जोडिरहेको छौँ भन्दाखेरि यसमा चाहिँ शीर्ष नेताहरूसँग लड्ने भनेको नेपालमा अहिले देखिएको चाहिँ दुईटा मात्र नेता छन्।
कुन कुन?
एउटा चाहिँ दुर्गा प्रसाई, दोस्रो रविजी। यहाँ मैले यहाँ जोड्न खोजिरहेको छु त्यहाँ यी दुईटाले मात्र चाहिँ उनीहरूको चाहिँ खुलेर विरोध गरेको देखिन्छ, त्यो पनि हाई लेभलमा, नेक्स्ट लेभलमा भनौँ न। अरूले चाहिँ गर्न त गरेका छन्, तर उनीहरू भुइँ मान्छेहरूले गरिरहेका छन्, उनीहरूको आवाज त्यति पावरफुल वा पुगेको छैन।
रवि लामिछानेले यही जुन शासन प्रणालीमा यही स्ट्रक्चरमा कसरी गर्न सक्लान् त? दुईचोटि त उनी त उप प्रधानमन्त्री भइसके, गृहमन्त्री पनि भइसके र हिजो जसले चाहिँ प्रधानमन्त्री खाइसक्नुभयो उहाँहरूले पनि भनिसक्नुभयो, जस्तै पुष्पकमल दाहालले पनि भन्नुभयो अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ, यसरी नै गएर चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ।
भइसक्यो।
डाक्टर बाबुराम भट्टराई पनि त्यही बोलिरहनु भएको छ, उता चाहिँ झलनाथ खनाल पनि त्यही भनिरहनु भएको छ। लगायतका थुप्रै प्रधानमन्त्रीहरूले त्यस्तो भनिरहेको अवस्थामा के रवि लामिछानेले चाहिँ प्रधानमन्त्री हुनुभयो भने देशमा कायापलट गर्न सक्नुहुन्छ र तपाईँलाई विश्वास छ?
रविजीको केही न केही उनी अमेरिकामा बसेका व्यक्ति हुन्, त्यहाँ दुःख गरेका हुन् होइन, कुहिरीहरूको भाँडा मोलेरै बसेका हुन् उनी, दुःख साथ गरेका कारण त्यहाँ केही न केही उनले सिस्टम सिकेका छन् हो होइन।
त्यसलाई त हामीले पनि सम्मानै गर्नुपर्छ।
तिनले त्यो अमेरिका बस्ने मान्छेले कम्तीमा पनि त्यहाँको सिस्टमहरू बुझेको हुन्छ सर। जस्तै हाम्रो यहाँका नेताहरू त कोही पनि कहीँ गएका छैनन्, युद्धमा कोही गए, कोही बसे, कोही जेलमा बसे, उनीहरूलाई त्यो संसार देखाएको छैनन्।
छालु पल्टेर बसेका छन्।
त्यस कारण चाहिँ उनले चाहिँ त्यो देखेको कारणले उनले सम्भावना बढी देखिन्छ र उनको नेतृत्व पनि उनको पछि आउने मान्छेहरू पनि धेरै देखेको कारणले उनलाई चाहिँ मान्छेले मन जितेको कारणले पनि उनले के गर्छन् कि भन्ने चाहना बढी मान्छेको स्वाभाविक रूपमा छ। अब अरूको तुलनामा उनले एउटा राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय स्तरको ख्याति भनौँ न प्राप्त गरिसकेको देखिन्छ। र उनको पछि अब धेरै मानिसहरू जनमास पछि लागेको हुँदाखेरि उनले भयानकै गर्छन् भन्ने चाहिँ हामीले छैन।
छैन।
तर पनि अहिलेको सम्भावना उनी एभरेजमा उनी अहिले चाहिँ एउटा क्यापेबल व्यक्ति हुन्।
एभरेजमा
उनको अहिले प्रतिस्पर्धा राष्ट्रिय स्तरमा चाहिँ रवि बाहेक अरू म देख्दिनँ होइन। को छ त अरू रवि बाहेक? गगन हुनुहुन्थ्यो, गगन काङ्ग्रेसमा हुनुहुन्छ, तर उहाँहरूकै अब उहाँ चाहिँ अलि काङ्ग्रेसकै मान्छेहरूले पछ्याएको देखिन्छ, स्वतन्त्र मानिसहरूले अरूहरूले
सर्भिस दिने क्रममा डोनाल्ड ट्रम्पको छनक देखिन्छ।
छनक देखिन्छ। अब अर्को चाहिँ यहाँ तपाईँको दुर्गा प्रसाई थिए, उनले चाहिँ दुईटा कुरा छोडेको भए उनी अप्रिय के अरे प्रिय मान्छे हुन्थे
दुर्गा प्रसाईलाई त प्रचण्डले त हावा भन्दै नि त।
होइन। हावा भए अब उनले चाहिँ आफूलाई सम्हाल्न सकेनन्। एक त उनी चाहिँ लेस एजुकेसन मान्छे भए, तर पैसाकोमा त उनी त एउटा कुबर जस्तै नै छन् होइन। दुनियाँको पैसा एक ठाउँमा ल्याएर चाहिँ त्यत्रो प्रख्याति कमाउनु र पैसाको आडमा यो गर्नु एउटा धनको कति पावर हुन्छ भन्ने देखियो। तर पनि अब उनले प्रचण्डले भने जस्तै नै, प्रचण्डजीले भने त्यो त स्वाभाविक रूपमा हो। अब त्यो समग्रमा हुँदै गर्दाखेरि के भन्दाखेरि रविजीलाई चाहिँ जुन अहिले जेलमा राखेको छ, थुनामा राखेको छ, हिरासतमा राखेको छ, यो चाहिँ चाँडोभन्दा चाँडो यो फैसला सुनाउनु पर्ने देखिन्छ। यदि चाँडोभन्दा चाँडो फैसला गरेन भने रविलाई थुनिराख्ने, रविको पार्टीलाई कमजोर बनाउने, त्यहाँका नेतालाई कमजोर बनाउने र खत्तम बनाउने चाहिँ देखिएको छ सर।
हस्।